हेलो नमस्ते, welcome back to my new video. म सञ्जय छु। आशा तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, एकदम सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो करियरमा फोकस गर्नुहोस्। जे गर्दै गर्नु भएको छ मनभित्रबाट एकदम तन लगाएर एकदम डेडिकेट भएर गर्नुहोस्। बेस्ट अफ लक भन्न चाहेँ। आज चाहिँ मैले फेरि अर्को भिडियो लिएर आएको छु। के विषयमा भिडियो लिएर आएको छु भने धेरै साथीले मलाई क्वेसन गर्नुभएको थियो र पनि रहेछ, कन्फ्युजन रहेछ होइन, यो एसएसडब्लु भिजा र टिआइटिपी भिजा अर्थात् ट्रेनिङ भिजा भनेको चाहिँ कस्तो खालको भिजा हो भनेर चाहिँ दुई थरी क्वेसनहरू मलाई धेरै आएको भएर मैले चाहिँ आज ट्रेनिङ भिजा र एसएसडब्लु भिजा यो दुइटैमा चासो भएको र दुइटैलाई चासो लिने मान्छेहरूलाई क्लियर गर्नको लागि मैले एउटै भिडियोमा दुईटा टपिकलाई चाहिँ एकदम फोकस गरेर तपाईँले बुझ्ने गरी चाहिँ सरल भाषामा मैले यो भिडियो ल्याएर आएको छु। सो गाइस, मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है त। Thank you, ओनेगाइसिमास। र भिडियोलाई स्टार्ट गरौँ। सुरुमा जाउँ पहिला एसएसडब्लु भिजा। एसएसडब्लु भिजा सम्बन्धी मैले अगाडि पनि धेरै भिडियोहरू बनाइसकेको छु र कतिलाई थाहा पनि भइसकेको होला एसएसडब्लु भिजा भनेको कस्तो खालको भिजा हो भनेर। र थाहा हो छैन यदि बुझ्न चाहनुहुन्छ भने फेरि म आज तपाईँलाई सर्टकटमा र सरल भाषामा main main topic, main main कुरा चाहिँ तपाईँलाई म भन्छु। प्लिज हेरेर साथ दिनु होला है त। भिडियो थोरै लामो हुनसक्छ, धैर्य गरेर अन्तिमसम्म हेरिदिनु होला। सुरुमा जाउँ एसएसडब्लु भिजा भनेको के हो। एसएसडब्लु भिजा भनेको स्पेसिफाइड स्किल वर्कर भन्छ होइन, जसलाई वर्किङ भिजा पनि भनिन्छ, जसलाई तोकुते गिनौ भिजा पनि भनिन्छ। यो भिजामा आउनको लागि चाहिँ क्राइटेरिया के छ त? सुरुमा क्राइटेरियातिर जाउँ। क्राइटेरिया यसको लागि चाहिँ सुरुमा तपाईँले ल्याङ्ग्वेज जोइन गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज जोइन गरेर तपाईँले N5 र N4 लेभलसम्मको भाषा पास गर्नुपर्ने हुन्छ र त्यो भाषा पास गरिसके पछाडि तपाईँ जुन सेक्टरमा जापान आउन चाहनुहुन्छ, फर इक्जाम्पलको लागि नर्सिङ केयर गिभर जसलाई खाइगो भनिन्छ होइन, अनि अर्को एसएसडब्लु भिजा अन्तर्गत फुड सर्भिस जसलाई होटल सेक्टरतिर होइन, अनि अर्को एग्रिकल्चर सेक्टर भयो जसलाई हामी कृषि सेक्टर भन्छौँ होइन, त्यो सेक्टर, अनि त्यसपछि अरू रहेर ग्राउन्ड ह्यान्डलिङ भन्ने छ, अरू अरू धेरै सेक्टरहरू छ होइन। त्यो सेक्टरमध्ये एउटा सेक्टर चुज गरेर तपाईँ त्यही सेक्टरमा चाहिँ आउनको लागि त्यही सेक्टर सम्बन्धीको एउटा स्किल इक्जाम पास गर्नुपर्ने हुन्छ र त्यो स्किल इक्जाम पास गरिसकेपछि तपाईँले चाहिँ डकुमेन्टहरू सबै रेडी भइसकेपछि तपाईँले चाहिँ कन्सल्टेन्सी मार्फत अथवा जापानमै कोही तपाईँको चिनेको मान्छेहरू छ भने उहाँकै थोरो अनुसार कम्पनीहरू खोजेर त्यो कम्पनीमा इन्टरभ्यू दिएर अनि भिजा प्रोसेसिङहरू गरेर त्यसरी आउने हो है त। अनि यो यस विषयमा डिटेल जान्न मन छ भने प्लिज मेरो च्यानल भ्यू गर्नु होला। अनि त्यहाँ तलतिर चाहिँ एसएसडब्लु भिजाको सम्पूर्ण जानकारीहरू मैले विस्तृत रूपमा भिडियो बनाएर राखेको छु, त्यहाँ गएर पनि तपाईँ बुझ्न सक्नुहुन्छ। र सरस्वती एसएसडब्लु भिजा सम्बन्धीको रिक्वायरमेन्टहरू यति नै हो। र अर्को अब डकुमेन्ट्सहरू केही चाहिन्छ कि चाहिँदैन होइन, क्वालिफिकेसनहरू, एजुकेसन क्वालिफिकेसनहरू भन्नु होला, क्वालिफिकेसनहरू केही पनि चाहिँदैन है। तपाईँले नेपालमा पढेको, तपाईँ ब्याचलर पढ्नुहोस्, तपाईँ प्लस टू पढ्नुहोस्, जुनसुकै लेभल पढ्नुहोस्, तर तपाईँको त्यो डकुमेन्ट काम लाग्दैन। यदि तपाईँ जापान आउनुभयो इनकेस भने भोलि तपाईँ प्लस टू छ भने तपाईँ अरू अरू भिजामा, स्टुडेन्ट भिजामा चेन्ज गर्नलाई तपाईँलाई हेल्प होला। ब्याचलर पास गर्नुभएको छ भने ब्याचलर पास भिजामा चेन्ज गर्नलाई तपाईँलाई हेल्प हुनसक्छ होइन। क्वालिफिकेसन चाहिँ यहाँ आएर चाहिँ काम लाग्न सक्छ, तर एसएसडब्लु भिजामा अप्लाई गर्दाखेरि चाहिँ तपाईँको क्वालिफिकेसन, नेपालको क्वालिफिकेसन कुनै पनि जरुरी छैन है त। यसको लागि क्लियर हो। सामान्य तपाईँले लेखपढ गर्न सक्ने हुनु पर्यो, त्यति मात्रै हो, र जापानिज भाषा पास गरेको हुनु पर्यो। सो गाइज यही हो। नबुझेको केही छ भने प्लिज यो भिजा सम्बन्धी फेरि कमेन्ट गर्नु होला, म फेरि भिडियो लिएर आउँछु। र अझै बुझ्न मन छ भने मेरो च्यानल भ्यू गरेर तल तलतिर जानुभयो भने तपाईँले एसएसडब्लु भिजाको बारेमा पुरा डिटेल भएको भिडियो पाउनुहुन्छ। र अर्को जाउँ टिआइटिपी भिजा अर्थात् ट्रेनिङ भिजा भनेको कस्तो खालको भिजा हो, यसमा कति खर्च लाग्छ, यसमा एजुकेसन रिक्वायरमेन्टहरू के छ, भाषा कस्तो हुनुपर्छ, भाषा पास गर्नुपर्छ कि पर्दैन भन्ने यो क्वेसनहरू मलाई धेरै आएको थियो र एकजना साथीले मलाई बुझ्न खोज्नु पनि भएको थियो। सरी भिडियो ढिलो आयो, तर तपाईँलाई नै डेडिकेट गरेर मैले भिडियो बनाउँदैछु। तपाईँले धेरै क्वेसन गर्नुभएको थियो। र सुरुमा जाउँ टिआइटिपी भिजा अर्थात् ट्रेनिङ भिजा भनेको कस्तो खालको भिजा हो। यो भिजा भनेको कस्तो खालको भिजा हो भने जापान सरकारले विदेशी नागरिकहरूलाई आफ्नो देशमा भित्राएर केही सिप सिकाएर अनि आफ्नै देशमा फर्काउनको लागि चाहिँ यो टिआइटिपी भिजामा ल्याउने गरेको छ है त। यो टिआइटिपी भिजा भनेको सोझै अब ट्रेनिङ भिजा होइन, कुनै पनि काम सिक्नको लागि, सिप सिक्नको लागि तपाईँ आउने भिजा हो है त। अब यो भिजालाई चाहिँ कसरी प्रोसेस गर्ने अथवा यो भिजाको लागि रिक्वायरमेन्टहरू के के छ भन्ने कुराहरू हुनसक्छ होइन, क्वेसनहरू हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँले सुरुमा जापानिज भाषा ल्याङ्ग्वेज जोइन गर्नुपर्ने हुन्छ। जापानिज भाषा जोइन गरिसके पछाडि चाहिँ तपाईँले चाहिँ अब N5 लेभलै पास गर्नुपर्छ, N4 लेभलै पास गर्नुपर्छ भन्ने कुरा यसमा चाहिँ त्यो उनीहरू छैन, रिक्वायरमेन्टहरू छैन। तर पनि तपाईँलाई कम्पनीले मेन्सुचु अर्थात् इन्टरभ्यू लिन सक्छ, इन्टरभ्यू लिन सक्छ भन्दा पनि इन्टरभ्यू लिन्छ, त्यो इन्टरभ्यू फेस गरेर त्यो इन्टरभ्यू पास गर्न सक्ने चाहिँ तपाईँ हुनुपर्छ है त। जस तपाईँ एउटा कम्पनीमा आउन चाहनुभयो, त्यो कम्पनीले चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू लिन्छ। इन्टरभ्यू लिइसकेपछि अब इन्टरभ्यू नेपालीमा लिँदैन, इङ्ग्लिसमा लिने कुरा भएन, जापान आउनुभएपछि जापानिजमै लिन्छ। त्यही भएर त्यो इन्टरभ्यू पास गर्न सक्ने जतिको तपाईँको भाषाको लेभल चाहिँ हुनुपर्छ। अब यहाँनिर मैले के भनिरहेको छु भने N4 level, N5 level भन्दिनँ, जस्ट तपाईँलाई चाहिँ सामान्य अब तपाईँको बारेमा अथवा तपाईँको अरू अरू भनौँ न नर्मल्ली पर्सनल कुराहरू सोध्छ, त्यो पर्सनल कुराहरू चाहिँ जापानिज भाषामा भन्न सक्ने अथवा सामान्य इन्टरभ्यू पास गर्न सक्ने हुनुभयो भने चाहिँ तपाईँलाई चाहिँ कम्पनीले एक्सेप्ट गर्न सक्छ। सो त्यो इन्टरभ्यू पास गर्नको लागि मात्रै भए पनि तपाईँले जापानिज भाषा चाहिँ पढेको हुनुपर्छ र N5 लेभलै पास गर्नुपर्छ, N4 लेभलै पास गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा छैन। जस्ट तपाईँ जापानिज भाषामा इन्टरभ्यू पास गर्न सक्ने चाहिँ हुनुपर्छ है त। अनि अर्को कुरा टिआइटिपी भिजामा चाहिँ के अरे कति वर्षको भिजा भन्नुहुन्छ? टिआइटिपी भिजा अर्थात् ट्रेनिङ भिजा भनेको 3 वर्षको भिजा हो है त। 3 वर्षको भिजा हो। 3 वर्षको भिजामा तपाईँ यहाँ आइसके पछाडि तपाईँले एसएसडब्ल्यू भिजामा चेन्ज गर्न सक्नुहुन्छ क्या। एसएसडब्ल्यू भिजामा चेन्ज गर्नुहुन्छ र तपाईँ चाहिँ अब यसमा अर्को फाइदा के छ भने तपाईँ टिआइटिपी भिजामा आउनुभयो, आइसके पछाडि तपाईँको 3 वर्षको भिजा हुन्छ। त्यो 3 वर्षमा चाहिँ तपाईँ एक एक वर्ष प्रत्येक वर्ष वर्षमा तपाईँले इक्जाम दिनुपर्छ क्या। त्यो इक्जाम भनेको के हो भने जापानिज भाषाको लेभलको इक्जाम दिनुपर्छ, तपाईँले लेभलको इक्जाम दिनुपर्छ र यहीँकै एसएसडब्ल्यू भिजामा चेन्ज गर्नको लागि तपाईँले त्यो 3 वर्षमा वर्ष वर्षमा एक एक वर्षमा इक्जाम दिनुपर्छ। त्यो इक्जाम पास गरिसकेपछि तपाईँले एसएसडब्ल्यूमा भिजामा पास गर्न के अरे चेन्ज गर्न सक्नुहुन्छ। एसएसडब्ल्यू भिजामा चेन्ज गरिसकेपछि तपाईँ आएको ट्रेनिङ भिजाको 3 वर्षको अवधि र प्लस एसएसडब्ल्यूमा चेन्ज गरेपछि तपाईँ फेरि 5 वर्ष बस्न पाउनुहुन्छ क्या। भन्नुको मतलब ट्रेनिङ भिजामा आउनुभयो 3 वर्ष त्यो प्लस एसएसडब्ल्यूमा चेन्ज गरिसकेपछि 5 वर्ष अर्को भनेपछि तपाईँ 8 वर्ष चाहिँ जापान बस्न पाउनुहुन्छ है साथीहरू। यो चाहिँ एउटा नयाँ खुलासा हो, यो सबैलाई थाहा पनि होला र कतिलाई थाहा पनि छैन होला। 3 वर्ष ट्रेनिङ भिजामा काम गर्ने, फेरि एसएसडब्ल्यू भिजामा चेन्ज गर्न सक्नुभयो भने 5 वर्ष अरू भनेपछि 8 वर्ष तपाईँ जापान बस्न पाउनुहुन्छ। अनि अर्को कुरा लागतको कुरा गर्नुहुन्छ भने अब ट्रेनिङ भिजामा लागतको कुरा के हुन्छ भने कन्सल्टेन्सीले कति लिन्छ, कसरी चाहिँ प्रोसेस गर्छ भन्ने कुरामा भर पर्छ। अब कुनै कुनै कन्सल्टेन्सीहरूले 6-7 लाख, 7-8 लाख यस्तै यस्तै मनी पठाइरहेको छ, कुनै कन्सल्टेन्सीले 10-12 लाख माग्ने पनि गरिरहेको छ। अब त्यो कन्सल्टेन्सीले कति भन्ने कुरा हो, कति चार्ज गर्छ भन्ने कुरा हो। त्यसैले अब यति नै भन्न चाहिँ सक्दिनँ म लागतको कुरामा चाहिँ। अब कन्सल्टेन्सीले उनीहरूको सिस्टम अनुसार उनीहरूको रेट अनुसार नै लिने गर्छ है त। अब ट्रेनिङ भिजा भनेको यही हो। मेन कुरा भनेको ट्रेनिङ भिजामा तपाईँको न नेपालको एजुकेसन रिक्वायरमेन्ट हुन्छ, न तपाईँलाई चाहिँ जापानिज भाषाको कुनै लेभलको टेस्टको डकुमेन्ट आवश्यक हुन्छ, केही पनि हुँदैन। जस्ट तपाईँ इन्टरभ्यू पास गर्न सक्ने हुनु पर्यो। यो चाहिँ यसको बारेमा चाहिँ यति नै हो साथीहरू। अनि अर्को कमाइको कुरा, ट्रेनिङ भिजाको कमाइको कुरा के हुन्छ भने जस्ट तपाईँ लगभग नर्मली 1 लाख चाहिँ बचाउन सक्नुहुन्छ होला है नेपालको 1 लाख जति। यो एसएसडब्ल्यू भिजा र ट्रेनिङ भिजामा लगभग लगभग कमाइ उस्तै उस्तै चाहिँ हो, तर अलिकति प्रेसर चाहिँ हुन्छ होला। ट्रेनिङ भिजामा प्रेसर के हुन्छ भने तपाईँसँग भाषा हुँदैन होइन, भाषा नभइसके पछाडि अलिकति काममा प्रेसर नै हुने भइहाल्यो। अब एसएसडब्ल्यू भिजामा आउनेलाई के हुन्छ भने जे भए पनि नेपालबाट N4 लेभलको भाषा पास गरेको हुन्छ, अलिअलि जे होस् भाषाको त्यति साह्रो प्रब्लम चाहिँ हुँदैन, त्यति भाषाको प्रब्लम पनि हुँदैन र काम पनि अलिकति राम्रै नै हुन्छ। सो त्यही भयो। अब एसएसडब्ल्यू भिजाको लागि चाहिँ अब कमाइ कति हुन्छ भने एसएसडब्ल्यू भिजामा आउनेको पनि त्यही नर्मल 1 लाखभन्दा माथि नै हुन्छ है साथीहरू, नेपाली 1 लाखभन्दा माथि नै सेभ हुन्छ। सो त्यही हो। अब खर्चको कुरा गर्नुहुन्छ भने एसएसडब्ल्यूको तुलनामा चाहिँ ट्रेनिङ भिजामा अलिकति खर्च धेरै नै हुन्छ है त आउनको लागि लागत, किनभने अब ट्रेनिङ भिजामा अलिकति महँगो नै हुन्छ, 8-9 लाख, 10 लाख, 12 लाख जति पनि लिएको हुन्छ। तर एसएसडब्ल्यू भिजा पास गर्नुभयो भने तपाईँ जस्ट 3 देखि 5 लाखभित्रमा तपाईँ आउन सक्नुहुन्छ। सो त्यही हो। अब ट्रेनिङ भिजामा आउनलाई चाहिँ दुःख त्यति धेरै छैन, नेपालबाट आउँदाखेरि दुःख छैन, यहाँ दुःख छ। अनि एसएसडब्ल्यू भिजामा आउनको लागि नेपालमा दुःख छ, तर यहाँ त्यति दुःख छैन कि। कसरी भने नेपालमै मजाले पढ्नुहुन्छ तपाईँ, कति धेरै दुःख गर्नुपर्छ एसएसडब्ल्यू भिजामा आउनेलाई थाहा होला र अहिले पढिरहेको मान्छेलाई पनि थाहा होला कति गाह्रो हुन्छ भनेर। एसएसडब्ल्यू भिजामा आउनेलाई चाहिँ नेपालमा पढ्दाखेरि गाह्रो हुने हो, पास गर्न गाह्रो हुने हो, यहाँ आएपछि अलिकति सजिलो हुन्छ। ट्रेनिङ भिजामा नेपालमा हुँदाखेरि चाहिँ सजिलै आउन सकिन्छ, तर यहाँ चाहिँ अलिकति काममा अलिक प्रेसर हुन्छ, गाह्रो हुन्छ। सो यति नै फरक हो साथीहरू। नबुझेको कुराहरू केही छ भने, केही क्वेसन छ भने प्लिज कमेन्ट गर्नु होला। म फेरि पनि नयाँ भिडियो अथवा तपाईँकै जिज्ञासा लिएर आउनेछु। So thanks for watching, love you, please subscribe गरिदिनुहोस् है त।